नमस्ते, आज हामी यहाँ आइपुगेका छौँ नाङ्लो रेस्टुरेन्टमा। हामीले आज यहाँ टेस्ट गर्दैछौँ मटन झानेको कस्तो रहेछ त, केही जानकारी लिउँ मटन झानेको बारेमा। नाङ्लो रेस्टुरेन्ट बर्दुबईको।
नमस्ते, आज हामी चाहिँ नेपाल सेफ सोसाइटी NCS UAE आउँदै गरेको फुड फेस्टिभल फुड टेस्टिङ जुन कार्यक्रमको दौरानमा छौँ, जुन आज चाहिँ विभिन्न नेपाली रेस्टुरेन्टमा गई नेपाली फुडहरू, टिपिकल नेपाली फुडहरू चाहिँ टेस्ट गर्ने क्रममा आज हामी नाङ्लो रेस्टुरेन्टमा आइपुगेका छौँ। आज चाहिँ यहाँ नाङ्लोको स्पेसल फुड मटन झानेको सेफले तयार गर्नुभएको छ। के के इन्ग्रिडियन्ट्स यो झानेकोमा जान्छ, झानेको स्पेसल झानेको मटन कसरी तयार हुन्छ म सेफसँगै सोध्छु। नमस्ते सेफ।
हजुर नमस्कार।
सेफ, यो मटन झानेको नाङ्लो रेस्टुरेन्टमा चाहिँ कसरी तयार हुन्छ, यो मटन झानेको खास नाम कसरी बस्न गयो?
हजुर, जुन यो मटन झानेको चाहिँ पहिला हाम्रो यहाँको सरले नेपालमा 20 वर्ष यो नाङ्लो रेस्टुरेन्टमा गर्नुभएको थियो। त्यसमै रहेको यो मटन झानेको स्पेसल त्यहाँ पनि एकदम फेमस हुनाले गर्दाखेरि यहाँ पनि त्यसैको डुप्लिकेट अथवा त्यही स्टाइलले यहाँ पनि गर्ने भन्ने सोचले।
तपाईँको नाङ्लोको ओनर, जो ओनर हुनुहुन्छ उहाँ चाहिँ नेपालमा नाङ्लो रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो विगत 20 वर्षदेखि।
हजुर।
उहाँले चाहिँ त्यही नाङ्लो रेस्टुरेन्टलाई चाहिँ यहाँ फ्रेन्चाइज गर्दै जुन नाङ्लोको एउटा डिस मटन झानेको यहाँ पनि मेनुमा आउन जुन आयो, यो दिनमा कति सेल्स हुन्छ तपाईँहरूको कुनै अनुमान छ कि रेकर्ड राख्नु भएको छ? यो नाङ्लोको स्पेसल डिस जुन मटन झानेको एक दिनमा कति जान्छ?
यो नाङ्लोको एकदम फेमस डिस हो यो मटन झानेको। दिनमा 20देखि नर्मल 20देखि 25 प्लेट जान्छ दिनमा।
दिनमा फ्राइडे बाहेक 20देखि 25% जान्छ।
फ्राइडे बाहेक फ्राइडे पर्सन।
सेफ भनिदिनुहोस्, यो मटन झानेको हामी कसरी तयार गर्न सक्छौँ, यसमा के के इन्ग्रिडियन्ट्सहरू जान्छ? स्पेसल्ली यो झानेको चाहिँ स्न्याक्सको रूपमा प्रयोग गरिन्छ होइन?
हजुर
कति ग्राम हुन्छ सर सेफ यो जुन मटन झानेको एक पर्सनमा कति ग्राम हुन्छ?
हजुर, यो मटन झानेकोमा चाहिँ 200देखि 250% पर ग्राम हुन्छ। जुन हामीले यो तयार गर्नको लागि चाहिँ पहिला यो हामीले होल मटन लिएर आएपछि यसलाई हामीले पिस गरेर काट्छौँ। जब पिस गरेर काटिसक्यो
यसलाई मटनलाई होल पिसलाई चाहिँ 10 ग्रामको दरले काटिन्छ र त्यस पछाडि कुन कुन मसलाहरू म्यारिनेट गर्नुहुन्छ अथवा कसरी बनाउनुहुन्छ यसलाई?
जुन यसमा हामीले जो काटेर राखिसकेपछि म्यारिनेट गर्नको लागि हामीले मिट मसला भयो, जिराको धुलो भयो, करी पाउडर थोरै भयो, अनि नुन भयो, अनि त्यसपछि गएर अदुवा लसुनको पेस्ट भयो, अनि mustard oil, chilli powder, turmeric powder हालेर जुन हामीले म्यारिनेट गर्छौँ यसलाई म्यारिनेट गर्छौँ।
यसलाई म्यारिनेट गर्नुहुन्छ, जुन मसला नेपाली स्पाइसी हालेर चाहिँ म्यारिनेट गर्नुहुन्छ। यो म्यारिनेट गरेर कति समय तपाईँले चिलिङमा राख्नुहुन्छ, कति समय चाहिँ यसलाई म्यारिनेट गरेर चिलरमा लगेर राख्नुहुन्छ?
हामीले जुन यो हामीले म्यारिनेट गरिसकेपछि 1.5देखि 2 घन्टा हामीले यसलाई म्यारिनेट गरेर चिलरमा हाल्छौँ। त्यसपछि जब हामीले चिलरबाट निकालेर अनि यसलाई हामी हाफ फ्राई गर्छौँ। जब हाफ फ्राई गरेर हामीले फेरि चिलरमा राख्छौँ।
हजुर
किन हामी सेलाएपछि चिसो चिलरमा हाल्छौँ।
हजुर
किन हामी एकै दिनको लागि एक 20% त बनाउँदैनौँ हामीले, किनभने हामीले अलि धेरै 20 2 दिनको लागि बनाउँछौँ हामीले। जुन आजको लागि 20% भनेपछि भोलिको लागि पनि
तपाईँले स्पेसली यो मटनलाई म्यारिनेट गरेर वान नाइट अगो, एक दिन अगाडि म्यारिनेट गरेर राख्नुहुन्छ, जसलाई तपाईँको जुन मसलाहरू भित्रसम्म छिर्न पाउँछ, जसको कारणले गर्दा सेफ यो मटन झानेकोमा के के जान्छ, के के इन्ग्रिडियन्ट्स हाल्नु भएको छ तपाईँले यो मटन झानेको?
एक दिन अगाडि जुन हामीले यो म्यारिनेट गरेर हाफ फ्राई गरेर बनाइसकेपछि त्यसपछि हामीले के गर्छौँ यसलाई रेडी गर्नको लागि भने त्यसपछि हामीले फेरि यसलाई हल्का फ्राई गर्छौँ। जब हल्का फ्राई गरेपछि त्यसलाई तेलबाट तारेर जुन हामीले
जिरा,
जिरा, गार्लिक, सेलरी,
हजुर, स्यालेरी, गार्लिक, जिरालाई चाहिँ
जिरा हामी थोरै देर ब्राउन हुने तक भुट्छौँ।
ब्राउन गरेर भुटेर
त्यसपछि ओनियन, टमाटर
ओनियन टमाटरले चाहिँ तपाईँले प्यान सोते गर्नुहुन्छ अथवा झान्नुहुन्छ?
सोते गरेपछि अनि हामीले यो मटनको जुन हामीले जब फ्राई गरेर राखेको थियौँ नि त्यो मटनलाई फेरि त्यहाँ हाल्छौँ।
जब त्यहाँ हालेपछि थोरै देर एकछिन सोते गर्छौँ।
हजुर।
त्यसपछि फेरि यसमा मसला हामीले एड गर्छौँ। जुन मसलाहरू त्यही हामीले जुन पहिला म्याग्नेट गरेको मसलाहरू हुन्छ, नेपाली मसलाहरू हुन्छ।
जुन नेपाली मसलाहरू चाहिँ उना हाल्नुहुन्छ र तपाईँले ओनियन लगायत टमाटोको कम्बिनेसनमा यो मटन झानेकोलाई तयार गर्नुहुन्छ है।
हजुर, तयारी गर्नुहुन्छ।
ओके, thank you chef. यो मटन झानेको नाङ्लोको स्पेसल डिस आज हामी टेस्ट गर्ने क्रममा टिपिकल नेपाली फुडहरू टेस्ट गर्ने क्रममा आज नाङ्लोमा आइपुगेका छौँ। जुन नाङ्लोको आज मटन झानेको डिस हामी टेस्टिङ गर्छौँ। मिठो छ, स्पेसल्ली मस्टर्ड ओइलको फ्लेभर छ, जुन झानेको अर्ग्यानिक हिट प्यानको चाहिँ फ्लेभर आउँछ, एकदम मिठो लाग्यो। Okay, thank you sir.